अहिले बालेन र रबि बीच फाटो ल्याउनुको निम्ति पुरानो शक्तिहरूले मिडिया प्रयोग गरिरहेका छन् र सामाजिक सञ्जालहरू र मिडियाहरू प्रयोग गरिरहेका छन्। पुराना दलका शीर्ष नेताहरू अहिले बालेन र रविलाई फुटाउनुको निम्ति र बालेन र रबि बीच फाटो ल्याउनुको निम्ति अहिले पुराना दलहरू र पुराना दलका सक्रिय नेताहरू र शक्तिशाली पुराना नेताहरूले अहिले उनीहरूले मिडियाको प्रयोग गरिरहेका छन् र अहिले बाह्र बाई मिडिया बालेन र रबि लामिछाने बीच द्वन्द्व चर्काउनुको निम्ति, द्वन्द्व उत्पन्न गराउनुको निम्ति अहिले बाह्र भाइ मिडियाहरू लागेका छन् र बाह्र भाइ मिडियाहरूले अहिले सामाजिक सञ्जाल र आफ्नो सामाजिक पेजहरू मार्फत अथवा आफ्नो पत्रिका मार्फत रविको कुरा बालेन शाहले मानेनन् भने बालेन शाहको स्वत प्रधानमन्त्री पद खारेज हुनेछ भन्ने तरिकाले टाइटल दिएर समाचारहरू सम्प्रेषण गर्न थालेका छन्। र अहिले बालेन र रविलाई फुटाउनुको निम्ति अहिले मिडिया ट्रायल सुरु भइसकेको छ र बालेन शाह नेतृत्वको सरकारलाई असफल बनाउनुको निम्ति अहिले मिडिया ट्रायलहरू सुरु भएको छ र मिडियाहरू अहिले लागि परिरहेका छन् र मिडियाहरूले अहिले जसरी पनि बालेन र रविलाई फुटाउनको निम्ति उनीहरूले विभिन्न किसिमका भ्रामक समाचारहरू सम्प्रेषण गरिरहेका छन् र यता बालेन शाहले पनि आफ्नो एकलौती रूपमा राज्य सञ्चालन गरिरहेको र रबि लामिछानेको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको कुरा बालेन शाहले नसुनी सरकार चलाइरहेको भनेर भ्रामक समाचारहरू अहिले बाह्र भाइ मिडियाहरूले छाप्न र सम्प्रेषण गर्न थालेका छन् र अहिले मिडिया ट्रायल गरेर नेपाली जनतामाझ भ्रम फैलाउने र रवि र बालेनलाई फुटाउने, जुदाउने र उनीहरूबीच द्वन्द्व चर्काउने र द्वन्द्व चर्काए पछाडि उनीहरूबीच मनमुटाव भएर उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी दुई भागमा विभाजित भएर यो सरकार अल्पमतमा पर्छ र बालेन शाह नेतृत्वको सरकार ढल्छ भन्ने योजना र षड्यन्त्र बुनेर अहिले बाह्र भाइ मिडियाहरू लागि परेका छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अहिले बनेसँगै, बालेन शाह नेतृत्वको सरकार अहिले बनेसँगै अहिले पुराना दलका शीर्ष नेताहरूका चम्चाहरू र शीर्ष नेताका नजिकैका मन्त्रीहरू अहिले धमाधम विभिन्न काण्डहरूमा पक्राउ गर्न सरकारले थाले पछाडि विभिन्न काण्डमा उनीहरू मुसिए पछाडि अहिले पुराना दलका शीर्ष नेताहरूमा ठुलो डर र त्रास भएको छ र आफूहरू पनि पक्राउ पर्ने सम्भावना र पक्राउ पर्ने डर भए पछाडि अहिले आफूहरू बच्नुको निम्ति बालेन सरकारलाई कसरी गिराउने र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई कसरी ढाल्ने भन्ने योजनाहरू उनीहरू बुनिरहेका छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बने पछाडि जुनसुकै काण्डमा मुसिएका व्यक्तिहरूलाई दयामाया नदेखाई मुख अनुहारहरू नहेरिकन उनीहरूले जस्तो कर्म गरेका छन्, जस्तो अपराध गरेका छन्, जस्तो भ्रष्टाचार गरेका छन्, त्यही अनुरूप कानुनी कारबाही र सजाय अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको भनसुन अथवा कसैको पैसाको मिलेमत्तो अथवा रुपियाँ पैसाको लेनदेन र मुख हेरेर छाड्ने र आपराधिक क्रियाकलाप गर्ने र भ्रष्टाचारमा मुसिएका र विभिन्न काण्डमा मुसिएका व्यक्तिहरूलाई अनुहार हेरेर छाड्ने काम अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरिरहेको छैन, सिधै कारबाही गरेर जेल हालिरहेको छ। त्यस कारणले गर्दाखेरि पुराना दलका शीर्ष नेताहरूमा ठुलो त्रास र भय अहिले उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई, यो सरकारलाई अथवा यी राष्ट्र स्वतन्त्र पार्टीका नेताहरूलाई कसरी यिनीहरूमा भाँड भैलो ल्याउन सकिन्छ र कसरी द्वन्द्व चर्काउन सकिन्छ, कसरी सरकारलाई गिराउन सकिन्छ भनेर अहिले पुराना शक्तिहरू र पुराना दलका शीर्ष नेताहरू षड्यन्त्रमूलक यो कार्यमा लागिरहेका छन्। तर रवि र बालेनको घनिष्ठ सम्बन्ध यति प्रगाढ छ कि लाग्छ उनीहरूले 5 वर्ष मात्रै सरकार हाँक्ने होइन, उनीहरूले 30-35 वर्ष नेपालमा राज्य गर्छन् कि जस्तो उनीहरूको प्रगाढ सम्बन्ध र उनीहरूको मित्रता देखिएको छ। रबि लामिछानेले भनेका छन्, बालेन शाहले जस्तो सुकै गल्ती र समस्या उनलाई आए तापनि म उनलाई साथ दिनेछु र उनलाई सुधार्नेछु र प्रधानमन्त्रीको पद बालेन शाहको जान खोज्दा पनि म बालेन शाहलाई नै फेरि प्रधानमन्त्री बनाउने छु भनेर रबि लामिछानेले भनिसकेको अवस्था छ। र बालेन शाहले सरकार चलाउनुको निम्ति समस्त शक्तिहरू र विभिन्न दिमाग बुद्धिहरू नपुग्ला, तर म दिमाग बुद्धि पुर्याएर बालेन शाहलाई हिँडाउन मद्दत गर्छु र सरकार चलाउन मद्दत गर्छु र प्रधानमन्त्रीमा उनलाई राखिराख्छु भनेर रबि लामिछानेले भनिसकेको अवस्था छ। र यता प्रधानमन्त्री बालेन शाहले पनि रबि लामिछाने मेरा सबैभन्दा घनिष्ठ मित्र हुन् र रबि लामिछानेले गर्दाखेरि देशमा ठुलो परिवर्तन निकास र हामी ठुलो पार्टी बन्न पायौँ र म प्रधानमन्त्री बन्न पाएँ, त्यसकारण रबि लामिछानेको सल्लाह अनुसार नै यो सरकारमा चलाउँछु भनेर बालेन शाहले भनिसकेको अवस्था छ। र बालेन शाह र रबि लामिछानेको सम्बन्ध हेर्दाखेरि उनीहरूमा द्वन्द्व, उनीहरूमा फाटो र उनीहरूमा आन्तरिक द्वन्द्व र भार भैलो आउँछ कि भन्न आउँछ कि जस्तो लाग्दैन, किनभने उनीहरूको प्रगाढ सम्बन्ध छ र उनीहरू जुनसुकै कार्यक्रममा पनि अँगालो मारेका छन् र उनीहरू एकै स्टेजमा नाचेका छन् र उनीहरू यति साह्रो घनिष्ठ सम्बन्ध छ कि एकले अर्काको दुःखमा सहभागी हुने र एकको अर्काको दुःख समस्याहरू बुझ्ने र देश विकासमा उनीहरू दुईटै मिलेर सल्लाह गरेर अगाडि बढिरहेका छन्। तर यता बाह्र भाइ मिडियाहरूले भने सरकारलाई गिराउन र दुईजना बीच रबि लामिछाने र बालेन शाह बीच द्वन्द्व चर्काउनुको मनमुटाव फैलाउनुको निम्ति अहिले उनीहरूले मिडिया ट्रायल गर्न सुरु गरिसकेका छन् र आफ्नो प्लेटफर्म र आफ्नो सामाजिक सञ्जालहरूमा र आफ्ना पत्रिकाहरूमा अहिले बालेन र रबि बिचको द्वन्द्व अहिले भइरहेको छ र उनीहरूको मनहरू उनीहरूबीच मनमुटाव छ र एकले अर्काको कुरा नसुन्ने भनेर भ्रामक समाचारहरू अहिले बाह्रभाइ मिडियाहरूले आफ्ना पत्रिकाहरूमा सम्प्रेषण गरिरहेका छन् र छापिरहेका छन् र नेपाली जनतामा भ्रमको खेती अथवा भ्रमको समाचार फैलाइरहेको अवस्था छ। किनभने बाह्रभाइ मिडियाहरू जुन छन् नेपालमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ती निकै ठुलो मिडियाहरू हुन् र पहिलाका सरकारहरूले अथवा गएको एमाले र काङ्ग्रेसको सरकार जुन पुरानो सरकार थियो त्यो सरकारले बाह्रभाइ मिडिया अथवा नेपालका सोसल मिडिया जुन छन् अथवा नेपालका सबैभन्दा ठुलो मिडिया कम्पनी जति छन् त्यो मिडिया कम्पनीहरूलाई काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि सरकारले रुपियाँ पैसाहरूमा मद्दत गर्थ्यो र उनीहरूलाई सरकारी विज्ञापनहरू दिएर उनीहरूलाई नाफामा अथवा फाइदामा पुर्याएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आए पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त्यो प्राइभेट मिडियाहरूलाई सरकारी विज्ञापनहरू दिन छाडेको छ र सरकारी विभिन्न किसिमका भनौँ न सरकारका कामकाजका समाचारहरू र विज्ञापनहरू त्यो निजी कम्पनी अथवा निजी मिडियाहरूलाई दिन छोडे पछाडि उनीहरूको रोजीरोटी नै अहिले बन्द भइसकेको अवस्था छ र उनीहरूको अहिले मिडिया कम्पनी चलाउन नै धाउधा भइसकेको छ। त्यस कारणले गर्दाखेरि सरकारले पनि उनीहरूलाई अनुदान र उनीहरूलाई पैसा त्यो मिडियाहरूलाई दिँदैन। त्यस कारणले गर्दा उनीहरू जसरी भए पनि हाम्रो अस्तित्व जोगाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार ढाल्नुपर्छ भनेर बाह्रभाइ मिडियाहरू लागेका छन् र उनीहरूले भए नभएका समाचारहरू सम्प्रेषण गरिरहेका छन् र यता काङ्ग्रेस एमालेका शीर्ष नेताहरू पनि निकै ठुल्ठुला घोटालाहरूमा परेका छन् र ठुल्ठुला काण्डहरूमा र भ्रष्टाचारका काण्डहरूमा उनीहरू मुसिएका छन्। काङ्ग्रेस एमाले लगायत नेपाली कम्युनिस्ट पार्टीका नेताहरू र उनीहरूमाथि पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अहिले उनीहरूमाथि पनि छानबिनको प्रक्रिया अगाडि सरकारले बढाइरहेको छ र उनीहरूको चासेपासेहरू पक्राउ पर्न थालिसकेका छन्। त्यस कारणले गर्दाखेरि आफूहरू बच्नुको निम्ति सरकारलाई गिराउनै पर्छ भन्ने योजनाका साथ पुराना दलहरू र पुराना शक्तिहरू लागि परेका छन्। किनभने पुराना जति पनि काङ्ग्रेस एमाले र पुराना दलहरू छन् उनीहरू विभिन्न किसिमका नेपालका भ्रष्टाचार काण्डहरू र ठुल्ठुला फाइल जुन भ्रष्टाचार काण्डका फाइलहरू र विभिन्न कुराहरूमा उनीहरू मुछिएका छन्। जस्तै व्हाइट बडी विमान खरिद प्रकरणमा र गिरिबन्धु टी स्टेटमा र ललिता निवास जग्गा प्रकरणमा र यता विभिन्न किसिमका अरू भुटानी शरणार्थी काण्डहरूमा र फ्री भिजिट भिसा प्रकरणमा र विभिन्न काण्डहरूमा यिनीहरू मुछिएका छन् र उनीहरूको त्यो फाइलहरू पल्टाउँदाखेरि सिधासिधी उनीहरू कानुनी कटघरामा उभिएर उनीहरू जेल जाने सम्भावना पक्कापक्की भइसके पछाडि आफूहरूलाई बचाउनुको निम्ति अहिले सरकार ढाल्नेमा र रबि र बालेन बिच त्यो रबि र बालेन बिच फाटो ल्याउनको निम्ति र द्वन्द्व चर्काउनुको निम्ति अहिले पुराना दल र बाह्रभाइ मिडियाहरू अहिले लागि परेका छन्। तर रबि र बालेनको मिलन हेर्दाखेरि र उनीहरूको मित्रता हेर्दाखेरि फाटो आउँदैन जस्तो देखिएको छ।